जय मसीह। यहाँहरू सबैलाई आजको डिभोसनल सन्देशमा स्वागत गर्न चाहन्छु। आज म अलिकति पृथक ढङ्गले हजुरहरू सामु आएको छु, किनकि गएको हप्ताहरूमा हामीले सुनेको वचनहरू रिभ्यू गर्न गइरहेको छु। हामी कतिपटक परमेश्वरको वचन सुन्छौँ, तर ध्यान नगएको कारण, नभएको कारण हामी बिर्सी पठाउँछौँ। तर यो रिभ्यूद्वारा हाम्रो हृदयमा परमेश्वरको वचन रहिरहोस् भन्ने मेरो उद्देश्य हो। मलाई अनुमति दिनुहोस्, म अघि बढ्न चाहन्छु। शनिबारको सङ्गतिबाट हामी कुरा गरौँ। मुख्य सङ्गतिमा हाम्रो वक्ता हुनुहुन्थ्यो एल्डर सुरज। उहाँले हितोपदेश 18:24, मत्ती 11:19बाट परमेश्वर हाम्रो असल मित्र हुनुहुन्छ भनेर शीर्षकमा बोल्नुभएको थियो। जसरी परमेश्वर हाम्रो असल मित्र हुनुहुन्छ, त्यसरी नै संसारमा हाम्रो धेरै शत्रुहरू छन्। अनि ती शत्रुहरूमा पनि तीनटा मुख्य शत्रुहरू छन्। पहिलो शत्रु हो शैतान। पहिलो पत्रुस 5:8 पदबाट उहाँले बताउनु भएको थियो। दोस्रो शत्रु संसार हो, याकुब 4:4। तेस्रो शत्रु चाहिँ मानिसको पापी स्वभाव, रोमी 8:7 र 8 पदद्वारा सुरजजीले हामीलाई बताउनु भएको थियो। जसरी संसार आज हाम्रो शत्रु छ, हामी पनि एक समय परमेश्वरको शत्रु थियौँ, तर ख्रीष्ट येशूद्वारा आज हामी परमेश्वरको मित्र हुने सौभाग्य पाएका छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि उहाँले हामीलाई प्रेम गर्नुभयो, हाम्रो खातिर बलिदान हुनुभयो, अनि आज परमेश्वर र हाम्रो बिचमा मध्यस्थकर्ता हुनुहुन्छ। उहाँद्वारा हामी परमेश्वरको मित्र कहलाएका छौँ। जसरी ख्रीष्टले हामी शत्रु हुँदै हामीलाई प्रेम गर्नुभयो, त्यसरी नै हामीले पनि हाम्रा शत्रुहरू जो संसारमा शैतानको पासोमा अनि पापमा फसिरहेका छन्, उहाँहरूलाई ख्रीष्टको प्रेमले उद्धार गरौँ, उहाँहरूलाई ख्रीष्टको प्रेमले जितौँ, ख्रीष्टको स्वर्गीय जीवनमा त्यो अनन्तको जीवनको भागीदारी हुनमा उद्धार गरौँ भनेर उहाँले सन्देश दिनुभएको थियो। मत्ती 5:43 र 44, लुका 6:23 र 28, अनि रोमी 12:17-27, यसरी उहाँले बताउनु भएको थियो। अनि यूहन्ना 15:13-15। हामीलाई चाहिँ आइतबारको सन्देश, हाम्रो प्रार्थनाको सन्देशमा पास्टर दाजु वक्ता हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई उत्पत्ति 40:5-8 पद पढेर परमेश्वर हामीसँग सपनामा बोल्नुभएको, योसेफसँग सपनामा बोल्नुभएको अनि विभिन्न दासहरूसँग परमेश्वर त्यो समयमा सपनामा बोल्नुभएको अनि विभिन्न माध्यमहरूद्वारा उहाँ बातचित गर्नुहुन्थ्यो, किनकि त्यो समयमा बाइबल लेखिएको थिएन। तर आज तपाईँ र मेरो हातमा परमेश्वरले बाइबल दिनुभएको छ। उहाँ सपनाबाट पनि बोल्न सक्नुहुन्छ, तर उहाँ चाहिँ बाइबलबाट हामीसँग बातचित गर्नुहुन्छ मुख्य रूपमा भनेर उहाँले बताउनु भएको थियो। अनि उहाँले आधार वचनहरू दानिएल 2:28, यर्मिया 33:3, मलाई पुकार भन्ने विषयमा उहाँले हामीलाई वचन दिनुभएको थियो। एउटा उत्साहपूर्ण चुनौती पनि दिनुभएको थियो कि हामी सधैँ आफ्नो इच्छामा हिँड्छौँ, आफ्नो इच्छामा प्रार्थना गर्छौँ, आफ्नो इच्छाहरूको निम्ति प्रार्थना गर्छौँ, तर आज हामी परमेश्वरको इच्छाको निम्ति प्रार्थना गरौँ। उहाँ मसँग के बोल्न चाहनुहुन्छ त्यो विषयमा हामी प्रार्थना गरौँ, त्यो उद्देश्य लिएर प्रार्थना गरौँ, परमेश्वरको योजना थाहा गरौँ, उहाँ हामीलाई के बताउन चाहनुहुन्छ आजको दिनको निम्ति भनेर प्रार्थना गरौँ भनेर उहाँले हामीलाई असल सल्लाह दिनुभएको थियो र हामी प्रार्थनामा गयौँ। प्रभुको महिमा भएको होस्। अनि सोमबारको सेवकाईमा चाहिँ यो डिभोसनलको सेवामा पास्टर जेम्स बोल्नुभएको थियो। उहाँले सहौँ, उठाउँ र हिँड भन्ने विषयमा चाहिँ पद ल्याउनु भएको थियो। एफिसी 4:2, कलस्सी 3:13, अनि उहाँले अरू पदहरू पनि दिनुभएको थियो, जस्तै पहिलो यूहन्ना 1:1, येशू ख्रीष्ट हाम्रो रोल मोडल हुनुहुन्छ, उहाँलाई हामी पछ्याउँछौँ भन्ने विषयमा। अनि उहाँले एउटा ट्याक्सी ड्राइभर र उसको वेश्या श्रीमतीको घटना बताउनु भएको थियो, ताकि हामी आफ्नो पाप देख्दैनौँ, सधैँ अर्काको पाप देख्छौँ भनेर हामी त्यस्तो हुँदैन भन्ने, हुनु हुँदैन भन्ने विषयमा उहाँले हामीलाई शिक्षा दिनुभएको थियो। लुका 10:29-37, गलाती 6:2, दोस्रो कोरिन्थी 6:1, पहिलो थेसलोनिकी 4:27 र 28बाट उहाँले हामीलाई धेरै कुराहरू बताउनु भयो। शिक्षा चाहिँ एक अर्कालाई सहौँ, प्रेम गरौँ र ख्रीष्ट येशूसँग हिँडौँ भन्ने विषयमा उहाँले चाहिँ फोकस गर्नुभएको थियो। मङ्गलबारको डिभोसनल सन्देशमा चाहिँ हामीले अनएक्सपेक्टेड तरिकाले चाहिँ प्रभुको एकजना दासलाई भेटेको थियौँ। उहाँ बोल्नुभएको थियो पास्टर बलु। उहाँले चाहिँ बुटोलमा सेवकाई गर्दै हुनुहुन्छ। हाम्रो मण्डलीमा नि धेरै पटक आइसक्नु भएको छ। उहाँले रुथको पुस्तकबाट 2 अध्यायको 17 पददेखि हामीलाई वचन बाँड्नु भएको थियो। त्यहाँ रुथले चाहिँ त्यो अनिकालको समयमा आफू र आफ्नो सासूको निम्ति शिलाबालाहरू बटुलेकी र साँझसम्म मेहनत गरेर 5 पाथी शिलाबाला बटुलेको घटना उहाँले बताउनु भएको थियो। हामीले पनि परमेश्वरको वचनहरू अहिलेदेखि बटुलिराख्नु, भण्डार गर्नु आवश्यक छ, किनकि आज हामीलाई सुन्ने अनिकाल भएको हुनसक्छ। आमोस 8:11 पद उहाँले बताउनु भएको थियो। त्यो आत्मिक खडेरीबाट, आत्मिक अनिकालबाट बच्ने हो भने हामीले चाहिँ अहिलेदेखि परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचनलाई भण्डार गर्नुपर्छ, नत्र भने हामी अनिकालमा पर्छौँ। परमेश्वरको महिमा गर्नको निम्ति हामीले परमेश्वरको वचन हाम्रो जीवनको निम्ति, हाम्रो आत्मिक जीवनको निम्ति, जसरी रुथले आफ्नो भोगको निम्ति, आफ्नो सासूको निम्ति त्यो अन्न बटुलेको थियो भने आज हामीले चाहिँ परमेश्वरको वचनलाई भण्डार गर्नु आवश्यक छ भनेर उहाँले बताउनु भएको थियो। पहिलो कोरिन्थी 4:1 हामी भण्डारी हौँ भन्ने विषयमा अनि उहाँको मुख्य शिक्षा चाहिँ हामी आत्मिक अनिकालबाट बच्न परमेश्वरको वचन भण्डार गरौँ। हितोपदेश 13:24, हिब्रू 4:12 पनि उहाँले हामीलाई पद दिनुभएको थियो। अनि परमेश्वरको वचनले हामीलाई ख्रीष्ट येशूमा निर्माण गर्छ भनेर उहाँले भन्नुभएको थियो। हामी आउने दिनहरूमा पनि पास्टर बलुबाट हामी फेरि पनि यस्तै समयहरू पाउन सकौँ। हामी उहाँलाई धन्यवाद दिन्छौँ हाम्रो मण्डलीको तर्फबाट। अनि बुधबारको डिभोसनल सन्देशमा चाहिँ टाढादेखि हाम्रो मित्र परमेश्वरको दास सेवक शेरबहादुरजी वचन लिएर आउनुभएको थियो। उहाँको वचनको शीर्षक परमेश्वर हाम्रो धरहरा हुनुहुन्छ भनेर बोल्नुभएको थियो। हितोपदेश 18:10, परमेश्वरको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्, यसरी लेखिएको छ। अनि साँच्चै नै येशू ख्रीष्ट हाम्रो धरहरा हुनुहुन्छ। उहाँमा हामी शरण लिएका छौँ, किनकि उहाँलाई हामी विश्वास गरेका छौँ। हाम्रो अनन्तको सुरक्षा उहाँमा छ है। तर संसारले आज प्रभुलाई विश्वास गर्न चाहँदैन। उनीहरू धर्म कर्मको बाटो हिँडिरहेका छन् अनि उनीहरू राम्रो काम गरेर हुन्छ कि धर्म गरेर हुन्छ कि भनेर, जस्तो उत्पत्ति 11:4मा बाबेलको धरहरा मानिसहरूले बनाए जस्तै आज धर्म कर्मको बाबेलको धरहराहरू, राम्रो कामको धरहराहरू, दान दक्षिणाको धरहराहरू बनाइरहेका छन्, जुन चाहिँ भ्रम हो। त्यसले चाहिँ हामीलाई परमेश्वरको राज्यमा लान सक्दैन, परमेश्वरसँगको मित्रतामा गाभ्न सक्दैन। यदि हामी परमेश्वरसँग मित्रता चाहन्छौँ, हाम्रो अनन्तको सुरक्षा चाहन्छौँ भने येशू ख्रीष्टमा हामी शरण लिनु आवश्यक छ। येशू ख्रीष्टलाई विश्वास गर्नु आवश्यक छ। उहाँले नै हामीलाई अनन्तको त्यो सुरक्षाको घरमा डोर्याउनुहुन्छ र सुरक्षा दिनुहुन्छ भनेर उहाँले हामीलाई वचनहरू दिनुभएको थियो। भजन सङ्ग्रह 61:3, 9:9, 37:39, 46:1, 62:8, 91:2, पहिलो पत्रुस 5:7, भजन सङ्ग्रह 121बाट उहाँले चाहिँ परमेश्वर हाम्रो धरहरा हुनुहुन्छ भनेर चाहिँ वचन बाँड्नु भएको थियो। बिहिबारको डिभोसनल सर्भिस सेवा यो पालि पनि हुन सकेन, हामी क्षमा चाहन्छौँ। प्राविधिक कारणले एल्डर सुरज उपस्थित हुन सक्नु भएन। हामी प्रार्थना गरौँ उहाँको निम्ति कि आउने दिनहरूमा उहाँले यो सेवकाईमा समय पाउनु सक्नुभएको होस्। कुन कुराले चाहिँ रोकेको छ त्यो प्रविधिहरू बन्नु सकोस्, बिग्रेको छ भने बन्नु सकेको होस्, खाँचोमा छ भने त्यो कुराहरू पुरा हुन सकेको होस्। परमेश्वरको सेवकाई कुनै पनि कुराले रोक्नु नसकोस्। किनभने अनि पहिलो कोरिन्थी 15 को अन्तिम पदमा लेखिएको छ, परमेश्वरमा गरेको हाम्रो परिश्रम कहिले पनि खेर जाँदैन। हामी त्यहाँ चाहिँ स्थिर रहनु र बढ्ने भन्ने कुरा पनि हामी त्यहाँ पाउँछौँ। हुन्छ प्रियहरू, म आजको सेवाबाट एकदमै अन्तिम समयमा आएको छु। म हजुरहरूलाई विलाप 3 को 25 पद दिएर बिदा चाहन्छु। त्यहाँ लेखिएको छ, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। आमेन। भोलि शनिबारको सेवकाई छ प्रियहरू। महिनाको पहिलो शनिबार भएको कारणले प्रभु भोज हुन सक्छ। हामीहरू रोटी र दाखमद्य लिएर, दाखरस लिएर तयार हौँ। सायद प्रभुको इच्छा छ भने भोलिको दिनमा प्रभुको दासद्वारा हामी प्रभु भोज लिन सक्छौँ। हामी प्रार्थना गरौँ। जय मसीह।